शेरबहादुर देउवा अस्ति नेपाल फर्किएर आए र नेपाल फर्केर आउनु बित्तिकै शेरबहादुर देउवाले भने राजाले त नसकेको यिनीहरूले सक्छन्, जुन त्यो भनिसकेपछि त अहिले नेपालमा एउटा तरङ्गै सिर्जना भएको छ। शेरबहादुर देउवाले बोलेको त्यो क्लिप अहिले ट्रोलको शिकार भइराखेका छन् शेरबहादुर देउवा। र शेरबहादुर देउवा एक्कासी त्यसरी झोकिएको जुन शैली छ, उहाँले जुन बोलेको शैली छ, राजाले त नसकेको यिनीहरूले सक्छन् भन्नुको अर्थ राजाले त मलाई जेल हाल्न सकेन, यी बालेन सालेनले मलाई जेल हाल्न सक्छन् भनेर सबैले बुझेका छन्। यसलाई तपाईँले कसरी लिनुभएको छ? यो शेरबहादुर देउवा एक्कासी यसरी आक्रोशित भएर झोकिएको कारण के होला?
होइन, कार्यकर्ता त बिचली पार्टी फुटिसके जस्तो छ। अब म सभापति होइन, म छैन होइन, मैले छोड्ने हो, जसरी भए मिलौँ भने त रहेछ। फेरि त्यति मात्रै कुरा नहेरौँ न, सन्देश हेर्नु भने फर्केर आएपछि मिलाउनेमै छन् उनी।
मिलाउनै खोजेका छन् खोज्न त।
देखिन्छ लिखित वक्तव्य। अरू कुरा त अब कार्यकर्ताले उचाल्नु पऱ्यो नि। यहाँ त लडन्त भिडन्त गोदन्त गरेर हिँडेको भए कार्यकर्ता अरू कुरा सुन्नै पछिमै छैन। मिलिटेन्सी
त्योभन्दा नि शेरबहादुर देउवालाई त्यो एयरपोर्टमा स्वागत गर्न आएको त्यो भिड देखेर चाहिँ शेरबहादुर देउवा हौसिए जस्तो छ क्या, त्यो अभिव्यक्तिको कारण त्यो हो जस्तो छ।
त्यति के होइन होइन होइन, त्यो यो 5, 6, 7 दशकदेखिको राजनीति गरेको यसरी हौसिँदैनन् उनी, शान्तै हो होइन। कुरा त्यतिले होइन, कार्यकर्ताहरू त अब युवा जति गगनतिर छ, अब बुढाको भरमा छ।
बुढा जति।
अब युवालाई के हुन्छ भने झगडा गर्ने, मिलिटेन्सी भन्छ नि, उग्र भाषण गर्ने त्यस्तो टाइपको अब मान्छे चाहिएको छ नि। त्यही भएर सबैको उग्रता चाहिँ देखिन्छ नि। तपाईँले अहिले सबै दलमा नेता त्यही तपाईँको समाचार भन्छ जो उग्र छ के होइन।
हो।
त्यस कारण उसले त अब समाचारै नभन्ने हो, के उग्र भयो। राजासित के सम्बन्धित छ त्यो कुरा बोल्ने उनले। यो राजा 20 वर्षदेखि घर बसिरहेको छ, राजाको किन उसले ल्याएको रेफरेन्स लिएको राजा?
त्यही त, राजाले त सकेन, यो बालेन सरकारले सक्छ र भन्न यहाँ।
एकछिन, त्यो किन राजाको पछि लागेको भने मेरो भने के किन राजाको अझ भूतले सताइरहेछ 20 वर्ष होइन, यस्तो होइन।
त्यस्तो पावरफुल राजाले त सकेन।
राजाले उहाँलाई 9 महिना जेल हालेको,
छोडियो पछि।
छोड्यो अर्कै हो, 9 महिना जेल हालेको भ्रष्टाचार भयो। नेपालमा एउटै मात्र प्रधानमन्त्री हो जो भ्रष्टाचारमा जेलै बसेको, कसुर ठहर भएर। त्यो त सर्वोच्च अदालतले त्यो आयोग सहायक आयोगलाई जसरी सम्पत्ति आयोग छ नि त्यस्तै सहायक आयोगलाई सर्वोच्च अदालतले गैर संवैधानिक भन्नाले त्यो सबै प्रक्रिया सक्यो।
भनेर खारेज गरिदिए।
9 महिना त उहाँ प्रकाशमान र टिका निरोला भन्ने सचिव थियो भौतिक जेलै बसेका हुन् नि।
बसेकै
यिनीहरू छुटेको कसरी हो भन्दा त्यो सर्वोच्चले त्यो गैर संवैधानिक भनिदिएको, यो कसुरमुक्त गरेको छैन, दोषी नै हो, जेल सजाले पाइसकेको, सक्दैन, किन सकेन?
नत्र दोषी त दोषी नै हो।
प्रश्न सक्यो सकेन। त्यसपछि राजाको पनि त्यतिले भएको त होइन, राजाको त अरू कुराहरू छ नि। माओवादी इन्ट्री भएपछि गरेको नि कि शेरबहादुरले गरे आएर यो त्यो त राजालाई हटाउने काम शेरबहादुरले गरे होइन, राजाले हटाउने काम गिरिजाले गरे हो।
त्यही त। हो हो हो, देउवाको केही हैसियत थिएन।
केही पनि थिएनन् पनि थिएन, उ त 7 दलमा सही पनि गरेको थिएन। पछि जोडेको 8औँ एउटा प्रजातान्त्रिक लोकतान्त्रिक के दल बनाएको थियो, लोक प्रजातान्त्रिक नेपाल काङ्ग्रेस भन्ने के नामको थियो दल
ए
होइन, त्यो त पछि जोडेको होइन नि। उहाँले
जस्तो अहिले शेरबहादुर देउवालाई जेल हाल्ने कुरा आइराखेको छ अहिले यतिखेर, उता विदेशबाट फर्केर आउनु बित्तिकै शेरबहादुर देउवालाई गिरफ्तार गरेर जेल हाल्छ कि क्या हो भन्ने जुन मान्छेले अपेक्षा गरेका थिए, तर त्यो अपेक्षा अनुसार त पुरा हुन सकेन। जे उता विदेशमा हुँदाखेरिमा चाहिँ इन्टरपोल लाएर नेपाल ल्याउँछु भनेर तयारी गरेको यो सरकारले अब नेपाल आफै आइसक्दाखेरिमा किन समातेर जेल नहालेको भनेर प्रश्न उठिराखेको छ क्या यतिखेर। अनि झन् शेरबहादुर देउवाको त्यो चुनौतीले त यो सरकारलाई निर्णय जस्तो बनाइदिएको छ क्या। शेरबहादुर देउवाले खुल्लम खुल्ला चुनौती दिन सक्यो, ल मलाई जेल हाल भनेर, तर सकेका छैन। अस्ति नै इन्टरपोलको नाटक किन गरे सरकारले त्यसो भए, यो प्रश्न उठेको छ क्या अहिले सरकारमा।
कसैलाई पनि जेल हालेको छैन, शेरबहादुर मात्र होइन,
हिरासतमा त लिएको थियो बरु ओलीलाई हस्पिटलमा लगेर राख्यो।
हिरासतमा लिएको पनि होइन, त्यो पनि बिचरा हस्पिटल भनेर के भने त्यो त आयोगको एउटा प्रतिवेदनै आयो। अब शेरबहादुरलाई त आयोगको प्रतिवेदन भएन नि त, उहाँलाई त सम्पत्ति शुद्धिकरणको छानबिन हुँदैछ त, उहाँको पिएहरूको त हेरिरहेछ त।
सम्पत्ति शुद्धिकरणको कुरा छ उहाँलाई।
ए तपाईँलाई कसो हुन्छ भने सर्पले खाँदा टाउकोबाट खान्न के कसैलाई, खुट्टा तान्छ, भ्यागुता खाएको देख्नु भएको छ सर्पले, खुट्टाबाट खान्छ, स्वयं तान्छ त केले खाने, आँखा त अगाडि हुन्छ, खुट्टा त देख्दैन त्यसले, थाहा पनि भन्छ, तान्छ, आ गर्छ, आया गर्छ, गर्दा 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 पछाडिबाट खाँदा खाँदै यति आएपछि अझै अझै मुख त कराइरहन्छ, भ्यागुता कराउँछ नि ट्यार ट्यार बढी।
ए हो हो त्यहाँ
त्यो कारण के भने दुखिरहेछ, भित्र लगिरहेछ, तर उसलाई थाहा छैन म के भइरहेछ, नजिकै फटाङ्ग्रा आएपछि खाइदिन्छ त्यही फेरि भ्यागुताले।
ए सर्पको मुखमा छिरी चाहिँ तै पनि भ्याउताले फटाएर खान्छ।
भ्यागुता त्यो संस्कृत उसको संस्कार हो। कतिपय मान्छे भन्छन् कि के ए भाइ त्यो मान्छे पनि लगभग लगभग पशु नै हो, विवेक छ भनेको त्यो विवेक गुमाउने धेरै सम्भावना हुन्छ मान्छेको। मान्छे त विवेक छ त भन्छ, त विवेकलाई सदुपयोग गर्नै आउँदैन त कहाँबाट, त्यो त विवेक हुँदैन नि त, त्यो त विवेक गुमाउँछ नि।
भनेको शेरबहादुर देउवामाथि पनि अब अनुसन्धानको सुईहरू तेर्सिराखेको छ, सम्पत्ति छानबिनले काम गर्दैछ, उस्तै पऱ्यो भने जेल जाने तयारीमा छन्।
हो गर्दैछ भने तपाईँ होइन होइन, त्यसरी जेल कोही पनि जान्न। तपाईँ छानबिन हुन्छ, मुद्दा चल्छ, अदालतले हो कि लाने। यहाँ कस्तो दिमाग बनायो भने यिनीहरूले 3-4 दशकदेखि जसलाई पनि समात्दै जेल हाल्दै गरे के, पुलिसलाई दुरुपयोग गरे, सरकारी वकिलले बनायो होइन नि।
हिरासत गएकोलाई नि जेल गयो भनेर जुन चर्चा गर्न थाले नेपालमा, त्यस कारणले पनि त्यो भयो।
यो त हिरासत हो, वास्तवमा हतकडी लाउनु अहिले त त्यो त यो गएको गएको ओली सरकारदेखि हतकडी लाउनु थालेको, त्यो ज्याकेट पनि दिन थाले अहिले, थुनुवा ज्याकेट।
हतकडी लाउन थाले, दिन थाले, थुनुवाको ज्याकेट लगाइदिन थाले।
त्यो भनेको तपाईँलाई लज्जित गरिहालौँ सुरुमै, त्यो सुरु भयो क्या ओलीले हो, ए ओली शेरबहादुरको सरकार
त्यो सरकारलाई थाहा हुन्छ यो व्यक्ति पक्कै जेल जाँदैनन्, अहिले लज्जित गराइदिइहाल्यो,
हो। अहिले जति जति गर्ने हो परिवार सरिवार जिन्दगीमा फर्केर पनि यस्ता काममा हाम्रो विरोधमा कसैले नगरून् भनेको हो।
नलागोस्,
त्यो त अहिले पनि त्यो त्यही सरकार हो, त्यही कानुन हो, त्यही नियम हो।
कन्टिन्यू छ,
ए कसलाई भने हामीले यस्तो गर्ने, खलाई किन छोड्ने भन्ने त आउँछ फेरि।
आउँछ आउँछ,
अनि त्यही ओलीलाई, लेखकलाई त हतकडी लगाएन, बालकृष्ण खाँडलाई पनि लगाएन, टोपबहादुरलाई पनि लगाएन, नेताहरूलाई लगाएको छैन के?
लगाएन, लगाएन,
कसलाई लगायो नेतालाई?
जनता ए
जो राजा पक्ष, धवल शमशेर, दुर्गा प्रसाई, रविन्द्र मिश्र,
रविन्द्र मिश्र, अब अहिले किशोर श्रेष्ठलाई लगाउँदैछ।
किशोर अब त्यो केही पनि भएन सरकारको। अब यस्तो यस्तोलाई लाए किशोरको हो होइन, किशोरको हो र भनेर तपाईँ म को हो र, चर्चा पो छ त मान्छे, केसा गरेर खान्छ लगाइहाल्छ नि,
राजनीतिक रूपमा त केही होइन।
केही पनि होइन नि। त्यो त कराउने चिच्याउने त्यो एउटा पेसागत सङ्गठनमा कराउँछन्। त्यो प्रश्न के भयो भने तपाईँले यो कुराको विरोध हामीले कहिले गऱ्यौँ? अब मेरो मन नपर्ने मान्छे मेरो विरोधीलाई थुन्दा ठिक गर्यो, हतकडी लगायो, बल्ल खाइस्, आफूलाई पर्दाखेरि कसले बोलिदिँदो रहेछ त, कसैले भन्न गाह्रो छ। मैले त पहिलेदेखि भन्छु यो थुनुवा गर्ने र त्यो गर्ने होइन, सम्मानजनक गर्नु। तपाईँले अहिले आरोप मात्रै हो,
अनि यो अहिले बालेन सरकारले यदि आफ्नो इज्जत जोगाउने हो भने शेरबहादुर देउवालाई बरु 2 दिन नै किन नहोस् क्या, जेलमा लगेर राखिदेऊ, त्यसपछि बरु अदालतले छोड्न आदेश दिए पनि दियोस्, मतलब भएन क्या। किनभने एउटा नैतिकता भन्ने कुरा नि हुन्छ नि त। इन्टरपोल लाएर पक्राउ गर्न खोजेका व्यक्ति नेपाल आफै आएछ भने उनीहरूलाई त समातेर जेलमा हाल्ने त सरकारको नैतिकताले पनि त त्यो कुरा आउँछ नि त। त्यही भएर हिजो धेरैले सुदन गुरुङको गुड मर्निङ म्यासेज पर्खेको थियो, तर त्यो गुड मर्निङ म्यासेज आउन सकेन।
बुझेन? त्यसै होइन, सरकारले यसो गर्न हुँदैन, गर्दैन।
यदि विधिको शासन हो भने।
सरकारले कानुन अनुसारै हिँड्ने हो र राजनीतिक पदहरू, राजनीतिक शक्तिहरूसित डिल गर्दा, शक्तिसित डिल गर्दा तपाईँले जबरजस्ती गर्न पनि हुँदैन। आगोसित खेल्नेलाई त तरिकाले खेल्नु पऱ्यो नि, पानी खेल्नु पऱ्यो नि। आगै खेल्छु भन्दा त अलिक ठुलो आगोले खान्छ।
खान्छ।
तपाईँ के भनेको ल म राजालाई त हामीले ढाल्यौँ त के भनेको त कसलाई भनेको? यहाँ दुईवटा कुरा छ। उसको झगडा खासै भने पनि गगनसित हो,
गगनसँग उसले भन्नु खोज्छ गगनलाई होला सायद,
गगनलाई हो होइन, गगनलाई हो।
तर जनताले बालेन बुद्धि
तर उता अब गगनहरूले के भनेको छ भने, अब गगनहरूलाई के भने त्यो कुचो लगाउनु पर्नेमा कहीँ कहीँ चाहना हावा लाएर भगाइदिए त ठिकै हुन्थ्यो भने जस्तो पनि होला। फेरि त्यसका पक्षलाई गगनमा नहोला, किन गगन जति शालीन अहिले पनि केही बोलाएको छैन, पहिल्यैदेखि गगनले बोलिरहेको शालीन छ नि।
जेल गइदिए हुन्थ्यो त भा छैन छैन।
गगनलाई कति गाली गरेछ हेर्नु त, त्यो बुढा बुढा नेताहरूको पछाडिकाले देखि तपाईँ मोहन बस्ने त्यो कान्छा तामाङ होइन, तपाईँ हेर्नुभयो भने त कस्तो अचम्म लाग्छ कि त्यस्तो राजनीतिक संस्कार के होला त्यो।
हो, शशाङ्क कोइरालादेखि मोहन बस्नेत, कान्छाराम, हो हो हो, त्यो बुढाहरू।
त्यति त गगनबाट सिक्नु पऱ्यो, विश्वप्रकाशले सिक्नु पऱ्यो, इभन शेरबहादुर देउबासित सिक्नु पऱ्यो। शेरबहादुर देउवा पनि त्यसरी बोलाएको छैन नि अहिलेसम्म।
छैन, त्यही कार्यकर्ताले अलिकति जोस्याइदियो भने अलिकति रिसाउँछ नि, त्यही हो।
भन्दाखेरि रिसाए जस्तो बोल्ने उसको एक्सप्रेसन तरिकै त्यस्तो छ कि बोल्न राम्ररी। त्यो त बाघपट्टु मान्छे त होइन नि, तर ठ्याक्क बोल्ने त बोल्छन्, बोलेको पनि बुझिँदैन होइन।
होइन होइन,
तर के भने रिस्दाखेरि अनुहार त्यस्तो छ कि एक्सप्रेसन अनुहार, अब त्यो सरर हाँसी हाँसी, अरू त चतुरहरू त हाँसी हाँसी पनि कडा कुरा अब आउँदैन नि त उसलाई,
हाँसी हाँसी बोलिदिन्छन्, ऊ जे हो त्यो रियल देखाइदिन्छ।
हाँस्नै आउँदैन उसलाई। म त उहाँको मातहतै सचिव भएर काम गरेको मान्छे, धेरै मसित धेरै राम्रो, मलाई माया पनि गर्ने, राजनीति माया गर्ने हो, मलाई सम्मान पनि गर्ने हो। म उहाँसित सिधै काम गर्दा मैले भन्दाखेरि, मैले कुरा गर्दा मान्छेले भन्थ्यो, ए भीम सर सचिव तपाईँको अगाडि शेरबहादुर चाहिँ मुस्कुराउनु त कहिले मुस्कुराएको थिएँ, तपाईँसित कुरा हेर्नु यस्तो हुन्छ मान्छे अनुसारको। मान्छे त मेरोलाई त असल मेरो लागि, राज्यको लागि, राजनीतिको लागि म मैले त्यो राजनीतिक कुरा गरेको मात्रै हो, मलाई त राम्रो मान्छे हो होइन।
हो।
तर राम्रो हो भन्दामा राजनीतिमा राम्रो, पार्टीमा राम्रो, देशको लागि राम्रो भन्ने कुरा भएन, त्यो त आफ्नो कुरा भयो।
राजनीतिमा त्यो शत्रु मित्रु भन्ने हुँदैन।
राजनीतिमा जामी हामीलाई चासो पनि छैन। तर के भने शेरबहादुरजीको एक्सप्रेसिभ कुरा, बोलेको टङको कुरा समस्या छ होइन।
हो हो,
बुढा पनि भए, तर अब त्यो उसलाई के चिन्ता छ भने बुढा त भएँ, एउटा पनि छोरो लाग जन्मेन भए कसले मेरो घरबार चलाउला भन्ने चिन्ता छ अहिले।
मेरो बिडो थाम्ने मान्छे कोही आएन।
छोरो एउटा पनि छैन त्यो भित्र, उनीहरूको प्यानलमा सबै यता छन् के। अब भिड्नु छ रवि बालेनसित, केटाहरूसित, त्यो बुढाहरू सक्छ भिड्न?
बुढा बुढा जम्मा भएर
अलि कसै हुरुक्क गऱ्यो भने समातेर पुलिसमा लग्यो भने हस्पिटल हर्न आउनु पर्ने उमेरका छन्,
सबै 80 कटेका छन्।
80 70 नभए रोगको पालेका छन् होइन।
हो,
कसैलाई त्यो गुटखा नखाइकन बोली पनि फुट्दैन, कसैको दारू दुई पेग नलगाइकन कुरै चल्दैन, त्यस्तो पनि त्यहाँ देखिन्छ के सब होइन।
छन् छन् छन्, सबै छन् त्यस्ता।
त्यस कारण तपाईँ के नआउनु, त्यो कबाडैको कबाड पसलमा पनि सबै सामान पाइन्छ, काम लाग्छ।
अब हिजो पनि शेरबहादुर देउबाले जुन उहाँ अहिले त्यो राष्ट्रिय भेला भनेर चलाइराखेका छन्, त्यहाँ गएर शेरबहादुर देउबाले सम्बोधन गर्नुभयो। त्यहाँ सम्बोधन गर्दाखेरिमा शेरबहादुर देउबाले फेरि राजाकै प्रसङ्ग ल्याउनु भयो। उहाँले राजाको प्रसङ्ग ल्याउँदै के भन्नुभयो भने मैले राजा ज्ञानेन्द्रलाई भनेको थिएँ, महाराज सरकार म तपाईँले भनेको सबै कुरा मान्छु, तर म प्रजातन्त्रको खिलाफ जान सक्दिनँ, म प्रजातन्त्र भनेको मेरो आदर्श हो, मैले त्यो भनेको थिएँ, तर राजाले त मलाई उल्टै शाही आयोग गठन गरेर थुनिदिए, त्यस कारणले गणतन्त्र गयो, अब मैले राजा ल्याएर आउँछ त भनेर उहाँले प्रश्न पनि गर्नुभयो। यो शेरबहादुर देउवाले अहिले पटक पटक पछिल्लो समयमा राजाको प्रसङ्ग ल्याइराख्नु भएको छ, के राजाको भूतले डराउनु भएको हो कि राजा ल्याउनु पर्छ भनेर डराएको हो कि किन यो राजाको प्रसङ्ग झिक्नुहुन्छ यो शेरबहादुर देउवाले?
यो जमाना इतिहासको मेमोरी हो, नेपालीहरूको स्मरण शक्ति कुकुर जस्तो छ कि। कुकुरलाई एक लात हान्नुहोस्, कोही कोही गरेर जान्छ, 9 सेकेन्डपछि फर्केर आएर तपाईँ टाङ मिनी छिर्छ।
सम्झिरहेको छ।
उसलाई हिजो एकछिन अगाडि लात हानेको कुकुरले बिर्सिन्छ।
बिर्सिन्छ।
उसको कुकुरको स्मरण शक्तिले होइन, कुकुरको घ्राण शक्ति, सुँघ्ने शक्तिले उसको क्षमता हो के। यहाँ लात हान्यो भने यहीँ नआउन सक्छ, उता बस्नु पनि आउँछ फेरि, यहाँको ठाउँ गन्ध उसले पकड्छ होइन।
ए।
कुकुर नेपालीको त्यस्तै हो, धेरै नेपालीहरू स्मरण शक्ति छैन। तपाईँ भन्नुभयो शेरबहादुर देउवाको बारेमा, हामी त भित्रै सरकारमा छौँ नि। शेरबहादुर देउवाले भनेर भएको होइन, सबै गिरिजाको नेतृत्व थियो के। गिरिजासित अर्को पार्टी बनाउनु भयो, अब गएर गिरिजालाई अपसत गर के गर भनेर आफै गएर राजाको बिन्ती पत्र चढाए शेरबहादुरहरूले
हो हो।
होइन। के गरेर केही समय फेरि भयो, फेरि गए, किन भ्रष्टाचारी जति शेरबहादुरको बनाउन गएका थिए कि त्यतिखेर पनि खुमबहादुर होइन, हामी थाहा छ, हामी कहिले फाल्दैलाई यो सरकारलाई भन्ने भित्रभित्र अब ज्ञानेन्द्र राजा त ज्ञानेन्द्र त आए, ज्ञानेन्द्र त वीरेन्द्र जस्तो भलामी त होइन, फाल्छ भन्ने त हामीलाई लागेको थियो।
हो हो।
उसले फालिदियो गयो, फालिदिएपछि फेरि के भयो, आन्दोलन अगाडि बढ्दै गयो, माओवादीको इन्ट्री बढ्दै, अनि नेतृत्व कसको हातमा गयो भने गिरिजाको हातमा गयो। गिरिजाले 9 बजे सम्झौता गरे, 7 दलीय, 7 दलीयमा शेरबहादुर थिएनन् त, आठौँ हो नि उनी त, उसलाई त गिरिजा सन्जेल कहाँ भित्र छिरायो त नि। तर पछि सही पनि गरेर फेरि मिलाए। मेरो भनाइ किन उहाँले त्यो उहाँको कारणले त्यो केही पनि भएको छैन, उहाँलाई कुनै मान्यता उहाँले बचाउन उहाँले बचाए पनि होइन, बचाउनु पनि बच्दैन, किन त्यतिखेर नेतृत्व काङ्ग्रेसको नेतृत्व गिरिजा।
उहाँले त्यो रिफरेन्स लिनु जरुरी नै छैन। अब अहिले फेरि
त्यस कारण चाहिँ नि ऊ यो जोड्नु त के भने नेपाली मैले जोडेको के भने स्मरण शक्ति छैन, जे बोल्दै पनि भयो नि
पछिल्लो समयमा फेरि चर्चा के चल्दैछन् भने शेरबहादुर देउबाले अब कङ्ग्रेस सम्हाले भने, शेरबहादुर देउबाको हातमा कङ्ग्रेस फेरि आयो भने अब शेरबहादुर देउबाले राजालाई बोक्ने रे, राजा ल्याउने रे, राजाको मुद्दा उठाउने रे, जसरी राप्रपाले उठाएको थियो त्यसै गरी अब राजाको मुद्दा शेरबहादुर देउबाले उठाउने रे, बीपीको बाटोमा हिँड्ने रे भन्ने जुन कुरा आएको थियो त्यो प्रसङ्गमा सायद उहाँले त्यो बोल्नु भयो होला। शेरबहादुर देउबाले राजा बोक्ला भन्ने विश्वास छ त अहिले?
होइन। बोकेर अब कसो संविधान संशोधन तपाईँहरूको छैन, कसरी बोकेर कसले शेरबहादुरले बोक्यो भने बालेनले बोक्यो भने कसैले बोकेर बोकिने स्थिति अहिले छैन।
छैन।
कि क्रान्ति गर्नु पर्यो
सायद अब राजाको मुद्दा बोक्ने होला अनि अर्को चुनावमा भोट पाउने होला अनि फेरि राजनीति गर्ने होला।
होइन, भोट पा दुई टाइम नभए भोटै काम छैन,
राजाको मुद्दा त अब गरिखाने भाँडो भयो नि त आजकल त।
भए पनि भोट हाल्दैन के। राजाको मुद्दा राप्रपाले बोकेको थियो त्यो बिचरा एउटा सांसद बढाएको, त्यो पनि किचकिचा सांसद परेछ अहिले, पहिला त ठिकै लागेको थियो, अहिले के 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 बोल्छन् होइन।
हो।
लगभग लगभग त्यो संसदमा छिरेपछि मान्छे चाहिँ नि अलिकति हाफ माइन्ड भइहाल्छ कि भन्ने पनि मलाई लाग्यो।
त्यो पदको पनि हुनसक्छ, पदको घमण्ड पनि हुनसक्छ।
के हो चाहिँ के ठान्छ आफूलाई होइन। तपाईँले त्यहाँ गएर मान्छे इन्ट्याक्ट हुने मान्छे पनि देखाएको छैन मैले। त्यो माहौल त्यो वास्तु नै मिल्दैन कि त्यहाँ, कहिलेकाहीँ उटपटाङ उटपटाङ मात्रै आउँछ कि वास्तु मिलेन भने होइन, यस्तो हुन्छ।
अब यो
त्यस कारण के भने मैले के बुझेन भने कसैले राजा ल्याउँछु र राजा ल्याउँदैन भन्दैमा हुने होइन। त्यो गर्नको लागि तपाईँ एउटा काम गर्नु पर्यो, त्यो हो संविधान संशोधन।
संशोधन।
संविधान संशोधन शेरबहादुर देउवाले पुरै के अरे बालेनलाई समर्थन गरे पनि पुग्दैन, दुई तिहाई तल त पुग्छ, माथि पुग्दैन।
पुग्छ, माथि पुग्दैन, प्रदेशमा पनि पुग्दैन।
माथि के हुनुपर्छ भने एमाले र माओवादीले पनि सहयोग गर्नुपर्छ, बल्ल दुई तिहाई पुग्छ भने योबाट नहुने भयो।
हो।
अर्को अब सरकारैभित्र बसेछ, सरकारले अब सरकारले नै ल्याउँछु भनेर कु गराइदियो भने नेपालमा नभए नेपालमा के असम्भव नेपालमा हामीले देखाएको थिएनौँ अहिलेसम्म।
असम्भव छैन।
यो त लगभग हेर्दाखेरि असम्भव। उनीहरूले यो सरकार ढल्ला भन्ने गएको सरकार ओली प्रचण्डमा भन्छ नि, प्रचण्डजीले यस्तो कल्पनै गरेको थिएन, खस्यो यो के के भयो के के भयो भनेर सबै विदेशीले गरेको भन्छ नि त प्रचण्ड अस्ति भन्दै थियो बिचरा होइन।
हो हो हो।
मलाई त माया पनि लाग्यो, जीवनभरि यसैको लागि भिडै आप अन्तमा यस्तो विचलित छु सबैको के, किनभने यस्तो काम गर्नु अन्त होला त सब भला। तपाईँको आज खराब छ भने खत्तम भयो, भोलि राम्रो होला भन्ने त सकिन्छ, तर आज हो कि जिन्दगी। तपाईँले जजमेन्ट गर्ने के गर्ने भोलिको लागि तपाईँलाई गर्छ त, तपाईँले यसको जिन्दगी बर्बाद हुन्छ।
आज हो।
हिजो जति राम्रो भए पनि आज खराब छ भने गयो, हिजो जति नराम्रो छ आज राम्रो छ भने वाह वाह भयो। त्यो हिजोको सङ्घर्ष, हिजोको दुःख सबै तपाईँको एसेट हुन्छ। उहाँ त यस्तो दुःख पाएर यस्तो भएको नि। सफलता नै अन्तिममा के हो भने सफलता भनेको प्रेजेन्टमा हुन्छ। हिजो सफल भएर हुँदैन, हिजो उनीहरू सफलै थिए, आज असफल छन्। त्यस कारण के भने राजा ल्याउने कि नल्याउने बाहिर हल्ला गर्ने विषय होइन। अब के गर्नु पर्यो, उहाँले भन्ने हो भने तपाईँ यो हामी कल्पना गऱ्यौँ, बालेनले राजा ल्याउँछ अरे भनेर भन्यो भने त अर्कोले आरोप लगाइरहेको थियो होइन।
आथ्यो आथ्यो आथ्यो।
क्या त्यस्तो कुरा केही छ? कसरी बालेनले ल्याउँछ भनेर ल्याउनु मिल्छ? रविले ल्याउनु ल्याउनु मिल्छ? काङ्ग्रेसले बोक्यो भने एउटा के हुन्छ भने अन्तर्राष्ट्रिय मान्यता पाउँछ।
पाउँछ।
अन्तर्राष्ट्रिय कुरा पनि छ नि एउटा। अब त्यो कम्युनिस्टले त बोक्दै बोक्दैन, अब कम्युनिस्ट लगभग लगभग विश्वबाट बेलिनै भइसके, यहाँ बाँचेको छ बिउहरू, त्यो पनि छताचुल्लै छ।
विलिन भइसक्यो। त्यो पनि अब 1-2 वर्षभित्रमा विलिन हुने चरणमा छन्।
त्यो छताचुल्लै हुन्छ, किन जाँदै जाँदैन, त्यो जाँदै तपाईँको के हुन्छ भने त्यो नेताजीहरू त खाइहाल्छन्, कमाइहालेका छन्, त्यो पछाडि लाग्नेहरूको जिन्दगी बाँकी जिन्दगी ज्यादै निराश बिगदार हुन्छ।
हो।
किनभने तपाईँ त्यसको नातेदार भएर के मैले नेताहरूलाई कहिले के भन्छु भने नेताजीहरूको धेरै निकट अथवा टाँसिएर बस्दाखेरि तपाईँको बर्बाद हुन्छ है। किन भन्दा नेताजीहरू मिल्छन् पछि, किन सानो वक्तव्य निकाले त्यो पछाडि बस्नेहरू समाजमा बस्नुपर्छ, कहाँ बस्नुपर्छ।
बिचल्ली हुने त कार्यकर्ता हो।
तपाईँ हिजो फलानाको गएको फलानाको गएको, तपाईँलाई त्यहाँदेखि के यसै पनि हामी अर्काको सहयोग नलिई केही पनि चल्नेवाला छैन। त पैसा भएर पनि हुँदैन, पैसा भएर के गर्ने, ग्यासै पाइन्न। आफ्नो कोही छ भने स्वट्ट अहिले ग्यास फोन गरिदिउने आइहाल्छ, मेरै आउँछ त, मलाई चाहिएको छैन।
आउँछ आउँछ। अह हो।
म के खोले बनाएर खान्छु इन्डक्सन चुलोमा 15 दिन, 2-3 दिन त मैले फास्टिङ गरेर पानी मात्र खाएर पनि बाँच्न सक्नु, मलाई यो क्षमता छ कि मेरो घरमै छ त्यस्तो।
छ छ छ। अह
हामी हरेक एकादशीमा पानी बाहेक केही पनि खाँदैनौँ। के कराइदियो, 2 दिनमा 3 दिन गरिदिन्छ नि त
अह।
होइन। तपाईँ फलै खाएर बस्दिउँला नि, मुलै मुलाई किनेर खाइदिउँला, के भातै खानुपर्छ मलाई, दालै खानुपर्छ भन्ने छ त।
अँ त्यो जरुरी छैन।
मैले 40 वर्षदेखि अन्न नखाएको मान्छे त फल मात्रै खाएको मान्छे देखाएको छु। अस्ति म नृसिंह धाममा गएको थिएँ, त्यहाँको जुन गुरु हुन्, गुरु त्यो 1 महिनाभरि महायज्ञ लगाए होइन, उखुको रस बाहेक 1 महिनाभरि केही पनि नखाने।
हो। केही पनि
जीवन फुर्तिलो छ। हामी त गयौँ, म त 20-22 दिन भएर मभन्दा पनि फुर्तिलो छन्, उखुको रस खान्छन् 2 गिलास। कसरी छ मान्छेको शरीर यो हामीले बिगारेको हो।
जस्तो बनायो त्यस्तै बन्छ।
यो पहिला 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 आदिम युगमा मान्छे दिनदिनै खाना पनि पाउँदैन थियो, उब्जनी पनि हुँदैन थियो, जानु पर्थ्यो सिकार गर्न जाने अथवा चाहिँ फल टिप्ने, हन्टर ग्यादरर भन्छ नि युग, त्यो जङ्गलीमा युग थियो। म खेती गर्न जाने पनि थिएन, रुखमा के फल छ टिपेर ल्याउने, त्यो खाएन भए 4 दिनसम्म सिकार पाएन भने 4 दिनसम्म भोको त बस्ने त मर्दैन नि त।
थिएन। सिकार पाए खायो, नपाए खाएन। मर्दैन मर्दैन, बाँच्थे
हो यो जिन्दगी के भने नेपाली जस्तो संसारमा सुखी होइन, नेपाली जस्तो जस्तो प्रतिकूल परिस्थितिमा पनि मजाले टिक्न सक्ने जात संसारमा कोही पनि छैन।
सुखी। अँ
यहाँ विदेशीहरूले के भन्थ्यो भने यो नेपाललाई सुधार्छु भनेर कोही गएछ भने त्यो फेल हुन्छ भन्छ, कि नेपालीहरू अर्कोको दृष्टिले सुधारिन्न। यहाँ त तपाईँले सुधार्छु भनेर भूतै आयो भने भूत डराएर भाग्छ अरे के। नेपालीहरू यस्तो छ, यस्तो छ।
अह
तपाईँले यहाँ यसलाई तपाईँले खासै अब्जर्भेसन गर्नुभयो हेर्नु, म त बुझ्छु पुरै होइन।
हो
एकदम दयालु पनि छ, हरेक कुरामा ईर्ष्यालु पनि छ। ईर्ष्यालु मात्र होइन, एकदम हेट स्पिच गर्ने पनि नेपालीहरू छ।
छन्।
त्यो किन बढ्दै गएको छ भन्दाखेरि सात्विक रूपमा भित्रबाट खराब छैनन्, बोल्नमा उसलाई अब कसैले रोक्न पनि सक्दैन। हरेक मान्छे खगेन्द्र सुनार हो,
अहिले साइन्समा हेऱ्यो भने त्यो देखिन्छ।
त्यो खालि अहिले देखाउनु परेको हो। ऊ अब अलिकति सांसदै भयो, साङ्लो साङ्लो लाएर हल्ला गरेर मुद्दा सुद्धा खेपेर चर्चामा अझ खगेन्द्र सुनारको सब डुप्लिकेट, ओरिजिनल खगेन्द्र सुनार तपाईँ म सबै डुप्लिकेट खगेन्द्र सुनार,
अह चर्चा बहाली गर्दाखेरि त्यो कुरा भयो, मौका पायो भने जो पनि त्यसरी बोलिदिन्छ। अब शेरबहादुर देउवा त नेपाल फर्किहाले, अब आर्जु राणा कहिले फर्किन्छन् होला?
उहाँहरूकोमा त वारेन्टी छ।
उहाँ आयो भने चाहिँ पक्राउ पर्छ?
अब एक के कारण के भने शेरबहादुर देव अघि भन्नु किन पक्राउ जरुरी छैन, मुद्दा चलाएको छ भने बयानलाई बोलाउनु पऱ्यो, जानुपर्छ, गएन भने के गर्छ? देव ओली पनि त्यस्तै भन्यो नि गौरी आयोगमा म जान्न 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 आखिर घरमा गएर गर्थेँ। त्यो कुरा केही कुरा ठुलो कुरो भएन। अब 82-80 वर्षको मान्छे, बुढा मान्छे, 5चोटि प्रधान भएको मान्छेको त हामी सबैले व्यक्तिलाई होइन नि, त्यो पदलाई त मान त गर्नु पऱ्यो नि त आखिर भन्ने मेरो पनि भनाइ हो।
पदलाई सम्मान गर्छौँ। हो।
जरुरी छैन तपाईँलाई गरौँ, जरुरी छैन साधारण तारिकै सरह हो त्यो, आउनुहोस् भने तपाईँ साधारण तारिक हो, बेला बेला नआयो भने ल कहाँ आउने हो, बयान दिने हो, बयान दिने मुद्दा झन् तपाईँ घरै बसी बसी मुद्दा दायर हुन्छ, तपाईँ अदालतले त एक महिनाको समन जारी गरिहाल्दा नगएर हुन्छ अदालतमा। अनि त्यो कुरामा सरकारले चाहन्छ मेरो छानबिन गर्छ, म खुला आकाश खुला किताब हो, छानबिन गरेर भनेर एउटा नेतृत्व स्टेट्सम्यानसिप देखाउनुपर्छ कि।
यदि आर्जु आउनु भने चाहिँ पक्राउ पर्थ्यो होइन,
आर्जुहरूको दुईवटा छोराको बिचमा वारेन्टी छ, उहाँलाई शेरबहादुरको बारेमा स्टे अर्डर छ, शेरबहादुरलाई अदालतले पक्राउ नगर्नु भन्ने आदेश छ,
त्यस कारणले डराएर नआऊ आर्जु। त्यस कारणले पक्राउ गर्न मिलेन शेरबहादुरले।
मिलेन।
आर्जु आउनु भने चाहिँ पक्राउ पर्छ।
अब तपाईँलाई यहाँ तपाईँ के भने जनता के भन्छ, बाहिर के भन्छ, धेरै कुरा बुझा पनि हुँदैन। राजकाजको कुरा सांसदले त केही बुझाएको छैन, त्यो मन्त्रीले पनि केही बुझाएको छैन, नबुझी नबुझी भित्र बसेर काम गरिरहेको ए गरिरहेको सचिव बनाएको छ, अनि बिगाऱ्यो भने चाहिँ जनता कराएछ, ऊ सचिवसित झगडा गरिरहेछ होइन।
थाहा छैन, सचिवले भने भएर गर्नु परेको छ।
त्यो झगडा किन हुन्छ भने एकले अर्कालाई नबुझेर हुन्छ, सचिवले नबुझ्ने हुन्छ। त्यो सचिव थोरै फुट त तपाईँले राजनीति नियुक्ति हो र सचिव होला, कुनै जिएम होला, अध्यक्ष होला, राजनीति उसले बुझेन होला, कोही कोही भाइस चान्सेलर होला, कहाँबाट फुत्ते ल्याइदिनु भयो। तपाईँ कहाँ सचिव त्यस्तो हुन्छ, कहाँ आइजी त्यस्तो हुन्छ, कहाँ प्रधान सेनापति सेनापति त्यस्तो हुन्छ? त जनताले के ठानेछ भने त्यो राजनीति गरेर फुत्त हाल्ने जस्तो सचिव भन्ने सोचेका छन्।
त्यस्तै सोचेका छन्। त्यसै कारण सचिव भनेपछि सबै भ्रष्ट हुन्छ भन्ने सोचेका छन् मान्छेले।
भ्रष्ट त भएन, उसले त के भन्नु सबै हो कि त्यो
भ्रष्टाचार गर्न सिकाउने नै सचिव हो भन्छन् मान्छेहरू।
यस्तो छ, त्यो वर्गलाई भने हो के। तपाईँ भन्छ ए दलित सबै खत्तम, मुसलमान सबै खत्तम भन्दैन नि, ए जनजाति सबै खत्तम, बाहुन जाति खत्तम भन्दैन।
भन्छन् भन्छन्।
कसले कसलाई भन्न छोडेको छ? बाहुनहरूले छेत्रीहरूले मात्रै मलाई खत्तम भनेर मलाई मतलबै छैन, अर्कोलाई खत्तम भन्नुहोस् त अरिङ्गा जस्तो झम्टिन आउँछ। किन भएको कमजोरी त देखिसक्यो नि, तपाईँलाई कसैले चार्ज लगाउँदा तपाईँको होस उड्छ भने तपाईँ कमजोर हो। त्यस कारण जहिले पनि भने बाहुन छेत्री बलियो किन भयो भने त्यो आलोचना प्रतिक्रिया शेरबहादुर ओली प्रचण्ड यिनीहरू अगाडि तपाईँहरू कुनै पनि अरूले सक्दैन। कारण के भने यिनीहरूलाई यदि खाए पनि शान्त भएर केही नभए जस्तो गर्छन्, अरूलाई थाहा बौलाउँछन्।
ट्रेनिङ
अब तपाईँ त्यो छोड्नुहोस् मात्रै उसलाई, किनभने घाउ जिउभरि घाउ छ, सन्चो भयो, यसो छोइदिनु त दुख्छ नि पछि, खाँदा धेरै पछिसम्म दुख्छ।
पचाउन सक्दैनन् खाएको कुरा। दुख्छ दुख्छ हो।
त्यस्तो भएर बसेकाहरू समाज सोसाइटीमा त्यसलाई छोएको दुख्छ। अब जसको घावै छैन यहाँ आया गर्छ सक्यो, ऊ हड्डी भाँचियो भने एउटा कुरा हो होइन, कसैले काला कुरा होइन भने छोएर नत्र त यसो घाउ छ भने तपाईँले यसो छुनुहोस् त केही हुँदैन।
केही पनि हुँदैन,
घाउ सन्चो भएको छ भने त यसो छुदिन्छ ठोक्केलाई मर्लान्त हुन्छ, फेरि त्यो घाउ निको भएको ठाउँमा ठोक्कियो भने बाफ रे बाफ यसो दुख्छ।
घाउ छ भने दुख्छ। अब
त्यस कारण चाहिँ के भने यो सोसाइटीमा हामीले के हेर्छौँ भने जे जे कुरा जसो जसो गर्नु पऱ्यो कानुनको सम्मान गरौँ, जवाबदेह हौँ। राजनीति र पत्रकार हुँदैमा कसैलाई हामी जवाबै दिनुहुन्न, हामी त कानुन संविधानमा माथि हो नभनौँ, सहयोग गरौँ। ल एन्ड अर्डर खत्तम भएको कारणले हाम्रो प्रशासनिक यताउतालाई ज्यादै तपाईँले राजनीतिक रूपमा भएको कारणले यसको पीडा त जाहिर खानेलाई हुन्न। जाहिर खानेले तपाईँहरू जस्तो थुतुनेहरूको आवाज कुरा मात्रै सहनु पऱ्यो हो, केही लसारबाट लाउनेवाला पनि छैन। फेरि भोलि केही छिसिक्क पऱ्यो भने तपाईँको सुरक्षा गर्न उही दौडेर आएर गरिदिने हो, तपाईँ आफू सक्नुहुन्न। भनेपछि त्यो के हो भने यो यसलाई पहिला ठाउँमा ल्याउन, फिक्स it first. यहाँ फिक्स गर्नुपर्ने ब्युरोक्रेसी र त्यसलाई मान्छे खराब त्योलाई हटाउँ, त्यसो तपाईँ सक्नुहुन्न। सिस्टम फिक्स गर्नुहोस्, सिस्टम फिक्स गर्न पहिला आफू फिक्स हुनुहोस्। तपाईँ ठिक छ, तपाईँ सबै ठिक छ, तपाईँको डिसिप्लिनमा चल्नुभएको छ, पार्टी डिसिप्लिनमा चलाएछ, संसद डिसिप्लिनमा चलाएछ, केही नगर्ने म तपाईँलाई मात्र सच्याउँदै हिँड्ने, आफू चाहिँ नि मनमानी गर्ने उदण्डता गर्दै हिँड्ने, अनि म तपाईँलाई सच्याउँछु, तपाईँलाई सिकाउँदै जाने, तैँले यसो गर उसो गर, मैले किन मान्ने, तपाईँले किन मान्ने मलाई भएको अहिले यही हो। यिनीहरूलाई सबैलाई के भने राजकाजै थाहा छैन। अब के हुन्छ, अब बच्चा हुन्छ भन्ने पनि थाहा छैन मान्छेले बिहा गरेपछि।
रिजल्ट के आउँछ थाहा छैन।
अब बच्चा भयो, बच्चा भए त पाल्न त जान्दैन, कमाइ धमाइ पनि छैन, बच्चा त लोग्ने स्वास्नी भयो अथवा नभयो, दुईवटा पुरुष र महिलाको समागम भयो त बच्चा त जन्मिहाल्छ नि, तपाईँले अरू कन्ट्रोल गर्नु भएन।
हो।
अब जन्मेपछि के गर्ने, न खाने खुवाउने छ न केही छ न केही छ, हो तालको यस्ता छ नि यहाँ नेता भए। उसलाई थाहा छैन कि मैले के गर्न गइरहेको छु, म के हो, मैले मेरो समस्या, देशको समस्या के हो थाहा छैन। ऊ आफ्नै मात्रै समस्या छ, कसैप्रति आग्रह पूर्वाग्रहको मात्रै समस्या छ कि उनीहरूसित। यो कारणले यस्तो भएको नि, त्यस कारण फेल छ। त्यसले गर्दा के भयो भने मान्छेले केलाई फेल भने व्यक्तिलाई फेल पनि भन्न छोडे, अब व्यवस्थै खत्तम हो, यो संविधानै खत्तम हो उनीहरूले हो।
संविधान खतम।
यो कुराले गर्दाखेरि ह्याम्पर हुन्छ, व्यवस्थामै ह्याम्पर हुन्छ, राजनीति सस्टेनेबिलिटी खत्तम भएर जान्छ भन्ने चाहिँ नि बुझाउनु पनि परेछ। अब यो अहिले यो चरणबाट, यो ठुलो सङ्क्रमणको चरणबाट देश गुज्रियो देश।
अब संसदमा जहिले पनि मुखामुख गरेर झगडा गरेर बस्ने हर्क साम्पाङ र सभामुख हिजो सिंहदरबारभित्र मिलेको एउटा दृश्य आएको थियो। हर्क साम्पाङको नेतृत्वमा त्यहाँ एउटा वृक्षारोपण कार्यक्रम भएको रहेछ। त्यहाँ हर्क साम्पाङले सभामुखलाई श्रमदाताको टी-सर्ट वितरण गरेको जुन त्यो थियो, त्यसमा सभामुख पनि निकै हँसिलो मुद्रामा खुसी भएर आज तपाईँ जति खुसी कोही पनि हुनुहुन्न होला भनेर हर्क साम्पाङलाई सभामुखले भन्दै हुनुहुन्थ्यो। यो भित्र चाहिँ यसरी झगडा गरे जस्तो देखिन्छ, टेर्दै नटेर्ने जिद्दु केटो जस्तो देखिन्छ सभामुखको अगाडि हर्क साम्पाङ, बाहिर त एकदमै खुसी भएर मिलेको दृश्य आएको थियो, यो के हो?
राजनीतिमा त्यही हो नि। त अदालत जानुभएको छ, बहसहरू सुन्नुभएको छ होइन? कुनै अदालत जानु होला, गएको छैन। अब हामी त धेरै त्यो पक्ष र प्रतिपक्षको वकिल काटमार गर्ला जस्तो गर्छ, बाहिर गएर सधैँ क्यान्टिनमा हा गर्छ।
खाजा खान्छ।
यो पैसा लिएछ नि उसले त, उसको धर्म के हो? चिच्याइराख्ने आफ्नो कुरा, त्यो धर्म पालन गरेको। अब बाहिर गएर जस्तो मैले बाहिर झगडा गरेँ भने घर बाहिर श्रीमतीसँग झगडा गरेको हो त, श्रीमतीसित बाहिर श्रीमती होइन, कतिपय कुरा श्रीमान श्रीमती अलग अलग दलमा पनि हुन्छन्।
हो हो हो।
श्रीमान श्रीमती वकिल पछि विपक्षको बहस गरेको पनि देखाएको छु बाहिर विदेशमा त यस्तो भिडन्त हुन्छ है, घरमा त थोरै हुन्छ भिड, छोरा र बाबु पनि अर्को अर्को पक्षबाट बहस गर्छन्।
छ छ।
यो राजनीति यस्तै वकालत हो के
अब फेरि जनताले चाहिँ फेरि अब जनता मूर्ख हुने कि, जस्तो अब सभामुखको विरोध गर्यो हर्क साम्पाङले भनेर मान्छेहरूले गाली गरे, अब त्यो दुईजना मिलाएको देख्दा चाहिँ के गर्छ त जनताले? अब जनताले नबुझेका
होइन? यही त नबुझे, राजनीति नबुझेको बिचार, यही नबुझेको राजनीति भन्नाले यो फन्टुस नेताहरूले तिनीहरूलाई मजाले दुरुपयोग गर्थ्यो।
पङ्गु बनाएछन्।
उल्लु बनाएको होइन, उल्लु छ नि त, उल्लु बनिरह भने यसलाई चलाक नबनाऊ, यसलाई उल्लु नै बनाऊ। यस्तै यस्तै मसलाहरू दिँदै दिँदै कहिले मार्क्सवाद भनेको छ, कहिले यो भनेको छ, समावेशी, समानुपातिक होइन, जातीय धार्मिक स्वतन्त्रता, धार्मिक निरपेक्ष भन्दै फसाइराखौँ क्या यिनीहरूलाई, ताकि जनता भिड्दै गयो भने त नेता नेता त हामी मिलिहाल्छौँ, मिले काले काले मिलेर खाउ फाले, ओ यसमा लागिरहेछ। अब जनता चाहिँ नि होला त नि, यिनीहरूले सच्चै साँझ राम्रै भन्यो होला नि, किनभने बाहिर ठिकै जस्तो लाग्छ, मेरै काका हो, मेरो भतिजा हो, मेरो ससुरा हो, गर्ला नि त भन्छ, के हुन्छ अघि पर्दाखेरि
अनि पुरानो दलमा चाहिँ त्यसरी कालो कालो मिलेर खाउँ भाले गर्यो, अब नयाँ दलमा त पक्का त्यसो गर्दैन भनेर यसपालि त नयाँ दललाई पठायो भने त जनताले, जनता पनि त्यस्तै, अहिले पुरा नयाँ दल पनि त्यस्तै
नयाँ त होइन, यस्तो छ, जनता त उयो फर्याएको छैन। नयाँ दलले त पैसा खानलाई गरेको छैन, अझै 5 महिना त भयो, अझै हिजो चाहिँ पैसा बिना गरेकै छैन।
छैन, खाने बेला भएको छैन।
यो कुरा प्रश्न बुझ्नु होला, म त भित्रै छु नि भनेको सरकारभित्र, मलाई कसैले केही गरिदिएकै छैन,
पैसा बिना।
गरिदिएकै छैन, मैले लिएकै छैन, के को पैसा, मैले पैसा दिन्छु, त्यसले मलाई पैसा दियो भन्ने आँट पनि छैन के। न त पैसा खुवाउने भएको म चाहिँ नि तपाईँहरूलाई इन्टरभ्यू दिनु पनि फुर्सद हुँदैन थियो, किन बोल्न हुँदैन धेरै, जागिर साइड कतै बस्यो भने त्यो पनि मेरो लागि राम्रो भयो। आरोप त लाउँछन्।
हो,
त्यस कारण के बुझ्नु पऱ्यो भने नि त्यो राजनीतिको चाहिँ नि यो नाटक हो, संसद बन्ने यो भनेको नि।
नाटक मात्रै जनता बेकुफ हुने मात्रै
अब तपाईँ फिल्म हेरेर आएमा रुनु पनि हुन्छ, हाँस्नु पनि हुन्छ, बाहिर गएर रुनुहुन्छ, फिल्म त सक्यो फिल्म।
संसदभित्र हुन्छ
अब तपाईँ हिरोको पक्षमा, कोही भिलेनको पक्षमा, कोही जोकरको पक्षमा हुन्छ क्या होइन, मान्छेहरू पक्ष लिन्छ नि।
हो, सपोर्टर
बाहिर गएर त्यो फिल्म हेरेर हाँसेको, बाहिर आएर तपाईँ जोकर म हिरो भिलेनमा झगडा गर्छौँ र
गर्दैन।
खेलमा चाहिँ गर्छ, फुटबलमा गोदागोद पनि गर्छ, खेल चाहिँ एउटा गोदागोद गर्छ दर्शक होइन।
समर्थक।
त्यो देख त्यो हुन्छ, त्यो दा पक्ष नै त्यो कडै पक्ष हुन्छ, तर फिल्म सिलिम नाटकमा हुँदैन। रुने भए रुनिन्छ, हाँसी भए हाँसी, झोक चढ्छ, रिस उठ्छ, कडा कडा भिलेन छ, उहाँ रेप केस हेरेर आएको छ, बाहिर भेट्यो भने त्यसलाई गोदम जस्तो लाग्छ, त्यही हेऱ्यो भने बाहिर हेर्दा भलाद्मी छ। भिलेन र हिरो हिरोइन चाहिँ नि म सँगै म नैनीताल गएको म छक्क परेँ, खुबका फिल्म हेर्ने होइन, म खुब फिल्म हेर्नुपर्छ म ए म जस्तो फिल्म त्यो बेलामा कसैले हेर्दैन थियो होला।
नैनीताल गएको त सुटिङ भइरहेछ, धर्मेन्द्र, हेमा मालिनी, प्रेम चोपडा सबै त्यहाँ छ। प्रेम चोपडा बाफरे डर लाग्दो त फिल्म हो नि त, पहिलाको फिल्म त। प्रेम चोपडाको फिल्ममा रेप नभएको केसै हुँदैन थियो, रेपको केस सिन नराखिकन प्रेम चोपडा रेप भिलेन हो के, रेप त्यसरी देखाउँथ्यो कि हाम्रो बेलामा।
रेप मास्टर।
तपाईँहरू त त्यो धेरै पुरानो भयो विचार, अहिले पनि बुढा भयो होला धर्मेन्द्र। अनि प्रेम चोपडा, हेमा मालिनी, त्यो त हिरोइनहरू यता त उसको जहिले पनि त्यस्तो हुने हो क्या। त्यहाँ फिल्म हेर्दा ए हेमा मालिनी यहाँ बस्छ, प्रेम चोपडा यहाँ बसेछ, धर्मेन्द्र गरेर चस्मा लगाएर पानी खान्छ, मलाई फिलिङ आयो कि त्यो फिल्मभित्र त्यस्तो गर्नेहरू कसरी पछि छन् जीवनमा, त्यो के भन्ला कि ये जीवन नाटक है कि ये दुनियाँ सब नाटक है, नौटङ्की हो। यो राजनीति सबभन्दा खराब नौटङ्की फेरि यो नौटङ्की। फिल्म ठिक छ, फिल्म ठिक छ, पेसागत एउटा नैतिकता हुन्छ, योग्य कलाकारिता हुन्छ, त्यो नाटक चाहिँ नि ना के भन्छ, के विहीन नौटङ्की भन्छ के, कलाविहीन नौटङ्की,
राजनीति चाहिँ
राजनीति ऊ पनि नौटङ्की हो नि त हो। यो चाहिँ नौटङ्की, यो चाहिँ नाटक, यो फिल्म कला, कलामा तपाईँले इन्जोय गर्ने हो।
फिल्म चाहिँ कला सहितको नौटङ्की भयो।
त्यो राजनीति चाहिँ नि कलाविहीन नौटङ्की हो, मजै आउँदैन क्या त्यहाँ।
राजनीति चाहिँ
भित्र जुन पात्र छ उसले त कमाइरहेछ, दर्शकलाई त किच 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 रिसै उठ्छ नि त। यसमा यो छन्, यो मैसित भेट्दा मलाई हरेक सामले म अब दिन्छु टी सर्ट, त्यहाँ आजै आएको छैन, टी सर्ट दिन्छु र उहाँले त्यो लाएर इन्टरभ्यू दिन्छु भनेको त मलाई माया गरे हो भनेर इन्टरभ्यू दिएर त्यो कुरा छ।
टी सर्ट आउनुभयो आज हिमालय।
मलाई हर्क साम्पाङसित केही पनि छैन, सांसद हर्क साम्पाङको कुरा हो।
हो।
तपाईँलाई त हर्क साम्पाङ मात्रै त म त्यसको पछि लाग्छ र, तर मेरो पछि लाग्ने त भीमको हो त। मेरो पछि लाग्नेहरू त छन् भने हर्कको पछि लाग्दैन, भीम त केही होइन नि हो, किन लाग्छ मेरो पछि?
होइन होइन, राजनीति गर्ने मान्छे होइन
होइन, त्यही पनि अरू केही पनि छैन, केही पनि छैन, सङ्गठन छैन, पैसा छैन, पद छैन, मेरो पछि लाग्ने छ नि त।
छन्।
किनभने मेरो विचारले प्रभाव पारिरहेको छ, अथवा मेरो पक्षले, मैले कुनै पक्ष लिँदा प्रभाव परिरहेको छ, सकारात्मक नकारात्मक होइन।
हो।
त्यस कारणले मान्छेले भने हो नि त। कसैले तपाईँको भगवान्लाई गाली गरिदियो भने त त्यो त्यसका भक्तहरू रिसाउँछन् नि।
हो।
तब नेताहरूलाई तपाईँले भगवान् नमान्ने नेतालाई तपाईँले भगवान्भन्दा माथि राख्नु भएको छ। आफू चाहिँ भगवान् मान्दैन, त्यसले पनि आफूले पनि मान्दैन, तर नेता भगवान्भन्दा माथि राख्ने त्यस्तो भक्त त्यस्तो कसरी हुन्छ? भगवान् नमान्ने अनि नेतालाई भगवान्भन्दा माथि मान्ने त्यो भगवानै मानेको हो नि। यो भगवान्ले पुगेन, ढुङ्गाको भगवान्ले नबोल्ने, बोल्ने भगवान् चाहिएको हो नि त।
हो।
अब यस्तो यस्तै छ, भगवान् त भगवानै हो उसको लागि। त्यस कारण उसले तपाईँले केही छुँदा रिसाउने, आलोचना गर्दा अब यही इन्टरभ्यू सकेपछि मसित कति रिसाएर फेरि अनफलो सुरु हुन्छ, एक दुई सय, फेरि 2 दिन 4 दिनमा 1000 बढ्छ।
बढ्छ।
मेरो भइरहेको छ, दिनको 10 जना मेरो ब्लक हुन्छ। त्यसै हुन्छ त ब्लक। म चाहिँ त्यो चित्त नबुझेर होइन नि, गाली गलोजको कि ताकि त्यो अर्कोले हेर्दाखेरि पनि कस्तो घिनलाग्दो वाल भएर आउँछ भनेर मैले ब्लक गर्ने, फेरि नआओस् भने कि उसलाई छोडिदिउँ, मलाई केही फरक पर्दैन। तपाईँले गाली गलोज मलाई फरक पर्ने, मलाई तपाईँ भुत्तामा तपाईँ छोटा उठेको यस्तो हो। तर के हुन्छ, भोलि पनि आउँछ, पर्सि पनि आउँछ, हरेक स्ट्याटसमा गाली गर्छ कि फेरि अर्थ असम्बन्धित कुरामा गाली गर्छ भने ब्लक गरिदिएपछि त त्यसलाई ढोकै बन्द भयो नि त। होइन भने ब्लक गर्छु। त्यो त मलाई फेसबुक चलाउने भने फेसबुक चलाउनु त जान्नु पऱ्यो नि त आफूले होइन। ए यो 100 200 50,000 1 लाख चाहिँ नि ब्लकै गऱ्यो भने मलाई केही हुनेवालै छैन, यिनीहरू मलाई केही गर्दै होइन, के होइन, मेरो अर्कै दुनियाँ छ होइन।
छैन छैन, नखानिदिन्छ नलाउनु।
अब अर्कै मलाई त्यो मेरो कुरा भन्ने र जनता चाहिँ नि न्युट्रल जनता, मलाई फलो पनि गर्नु पर्दैन, लाइक पनि गर्नु पर्दैन, सेयर पनि गर्दैन, तर त्यो कुरा त पुगिरहेछ नि। सारा नेताहरूले हेर्छन्, थोरै मेरो यहाँ कसैले लाइकै गर्दैन, कसैले सेयर पनि गर्दैन। बरु मलाई मेसेन्जरमा उसले के के चाहिँ सेयर गरिदिन्छु भीम सर भनेर मेसेन्जरमा पठाउँछन् नेताहरू मलाई।
हो।
त्यहाँ मेरोमा पनि त कहिलेकाहीँ लाइक कमेन्ट गरिदिएका भए एउटा कुरा व्यक्तित्व ए हिरोइनहरू त्यस्तै थियो पहिला पहिला, उनीहरू चाहिँ नि उनीहरूलाई मैले हरेक कुरामा सपोर्ट गरेँ, यस्तो गर्ने, कोही राजनीति गर्न गए मेरोमा केही नगर्ने, उनीहरू अनफ्रेन्ड गरिदिए हिरोइनहरूलाई, मलाई केही नगर्ने, अरू सबैलाई मैले गरेँ हिँड्ने। तिम्रो राजनीति गरे पनि मैले प्रमोसन गरेँ, मलाई चाहिँ नगर्ने, चाहिँ किन साथी चाहियो? फलो गर्नुहोस् न गर्नुहोस्, त्यो केही लिनु त होइन गरे।
छैन छैन।
कलाकार एउटा फलानु कलाकारले तपाईँलाई लाइक गर्छ भन्दा त मलाई पनि त मेरो पनि सर्कल कस्तो छ भन्ने गर्व, सर्कल देखाउनु त हो नि।
गर्व हुन्थ्यो। हो।
भीमको सर्कल कस्तो भने मेरो सर्कल तपाईँले हेर्नुभयो भने तपाईँले मेरो सर्कल बौद्धिक सर्कल हो, लाइक कमेन्ट गरौँ नगरौँ मेरो सर्कल।
हो।
फलोवर झन् धेरै छ, फलोवर चाहिँ त जो पनि हुने भयो, पब्लिक फिगर।
तर फ्रेन्डको कुरा।
फ्रेन्डको तपाईँले हेर्नु हो भने 80% मेरो भ्यालुएबल फ्रेन्ड हो, मेरो कुरा नमिले पनि। र मलाई केही कुरा पढ्दा मैले पोस्ट लेख्छु, मलाई को फ्रेन्ड के हो सबैलाई चिन्दिनँ, तैपनि फ्रेन्डको एक्सेप्ट गर्दा त अलिकति प्रोफाइल त हेरिहाल्छु, ए छ कोही कलाकार छ, कोही के छ, कोही कस्तो छ, कोही ब्युरोक्राट छ, कोही इन्जिनियर छ, कोही डक्टर छ, होइन, कोही पाइलट छ।
हो।
त्यस कारण म त्यो हेरेर प्रोफाइल हेरेर अलिकति हेरिहाल्छु एक्सेप्ट गर्नुभन्दा अगाडि। प्रोफाइल खुल्छ भने लक छ भने एक्सेप्ट गर्दिनँ, होइन, लक छ भने त एक्सेप्ट गर्दिनँ, हेर्छु।
हेर्दै हेर्दिनँ।
आजकल अब पुरानो लक छैन। अब मेरो साथी छ, मसित पढेका छन्, मभन्दा सिनियर छन्, मभन्दा जुनियर छन्, ती सबैले मेरोमा लाइक कमेन्ट गर्ने भन्ने पनि होइन, धेरै गर्दैनन् साथीले। मेरो त सबै चाहिँ फलोवरले अथवा मेरो विरोधीले गर्ने हो, त्यसले पनि मलाई फाइदै छ। विरोधीले गर्दा पनि भ्युज खुब बढ्दो रहेछ क्या, त्यो पनि विरोधी विरोधी बढाउने खालको भ्युज गर्न सक्यो भने फाइदै हुँदो रहेछ।
बढ्छ बढ्छ बढ्छ। रिस उठाउने खालको पोस्ट गर्न सक्यो भने फाइदै हो।
अलिकति यो अहिलेको दुनियाँको अर्कै रहेछ कि। मेरो भनाइ के हो भने यो राजनीति यताउतामा धेरै यसलाई लभ नगर्नुहोस् है, फस्नुहुन्छ।
रियल सोच्नु भएन।
के भन्छ यसलाई, परदेशीय से अखियो नमिलाना, परदेशीको एक दिन है जाना, गीत छ के त्यो राजनीति गर्ने त्यो परदेशी हो। आँखा मिलाउनुहोस्, उसले तपाईँले चुस्छ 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 बाई बाई, अब ट्रेन रोकेपछि बाई बाई चला गया।
चुरोट थुकेर जान्छ।
यो राजनीति हो। म चाहिँ नि कसैसित राजनीतिसित मैले इस्यु बेसमा मैले भन्छु त कतिले मान्छे समर्थन गरे यो दलको मलाई भन्छन्, विरोध गरे यसको विरोधी भन्छन्।
हो हो।
तर के बुझ्नु भने राजनीति मेरो लागि परदेशी हो, म आँखा मिलाउँदैन
यसलाई पर्सनल लिन्न।
लिँदैन। त्यो तपाईँको एजेन्डा इस्युमा हो। मलाई राजनीति गर्ने मान्छे पनि चाहिन्छ, त्यो मलाई काम लाग्छ भनेर होइन। तपाईँले राइट तरिकाले राजनीति गरिदिनु भयो, देशको हित गरिदिनु भयो भने भीम देशकै नागरिक भएको हुनाले म त त्यसको आइहाल्छ नि प्रभाव। भीमलाई गरिदिनु पर्दैन, देशलाई गरिदिनुहोस्, मैले त पाइहाल्छु। ग्यास तपाईँले सजिलो सहजमा यो उपलब्ध गराइदिनु भयो भने भीमले पनि त ग्यास पाउँछ नि त। भीमलाई ग्यास पाउन त अहिले तपाईँलाई जति कठिनाइ गरेन म ल्याइदिइहाल्छु। अहिले एक फोनमा मेरो घरमा ग्यास आउँछ, चिन्ता त्यति मात्र होइन, घरमा चारवटा ग्यास कसैले प्राइभेट राखेको छ भने आफ्नै भीम सर एउटा लैजानुहोस् भन्छ, मेरो घर चल्छ।
हो। अच्छा। हो।
त्यस्तो भने होइन नि, देश बनोस्, काम गरिदिनुहोस्, जनताले डेलिभरी पाएको। म धेरै जस्तो सरकारी अफिस जाँदा कहीँ जाँदा म लाइनमै बस्छु, तर त्यहाँ सबैले चिनेको हुन्छ, लताएर ल्याएर हाकिमको कोठामा राखेर सबै कागज गरेर ल्याइदिन्छ। अब त्यो त उसको माया हो नि, मेरो लागि सम्मान हो नि। मैले भनेको थिएँ, म त लाइनमा बसेको देखेर उनीहरूलाई लाज लाग्छ, ए त बुढो पूर्व सचिव, मलाई आनन्द लाग्छ। अनि त्यो मान्छे बस्छु, उसित कुरा गर्छु, अरूको दुःख थाहा पाइन्छ। ए म त सचिव हुँदा पनि तपाईँको शनिबार र शनिबारको मात्रै बिदा हुन्थ्यो, म टेम्पू चढेर हिँड्थेँ, माइक्रो बस चढेर हिँड्थेँ, म सरकारी गाडी चढ्दैन थिएँ, पासै लिँदैन थिएँ। किनभने म त दुनियाँलाईसित बस, मलाई त भुइँमा बसेको मजा लाग्छ त गर्ने के, कुनै मिटिङ सिटिङ गर्ने मलाई भुइँमा बसेको पनि राम्रो लाग्छ, होइन? मलाई कुर्सीमा बस्दा पनि झ्याउ लाग्छ, पछाडि बसेको अझ राम्रो लाग्छ, अगाडि बस्यो क्यामेराले देखाएको देखाइ देखाएको देखाइ, अनि उसले चाहिँ नि आइदिनुहोस् डायसम्म भन्छ, गयो त्यो काम न काजको मिटिङ घन्टौँ जाँदैन, निस्केर लिन पनि पाइँदैन। कुरो लास्टमा बस्नु पऱ्यो, यसरी अल्छी लाग्यो लुत्त भाग्न मिल्छ नि। त्यो सबै त्यो सक्दैन। जीवनलाई आफ्नो कुरालाई कसरी के चलाउने, कसरी कम्फर्टेबली बस्ने, कसैले हर्ट चाहिँ गर्न भएन पर्सनल्ली। लेखनमा बहसमा त्यो कुराले कोही हर्ट हुनु उसको मानसिक कमजोरी हो।
हो।
उसले के भन्नु भने लेखनमा बहस गर्दा जस्तो पनि आउँछ है, त्यहाँ हर्ट हुनु हुँदैन, जस्तो पनि आउँछ है। हो त्यहाँ तपाईँ छ भने लेख्नुहोस्, बोल्नुहोस्, होइन भने तपाईँले बोल्दा जे पनि बोल्ने, अर्कोले बोल्दा तपाईँलाई हर्ट गर्ने, त्यस्तो पनि नआउनुहोस् भन्ने मेरो
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
जीवन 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 पद्धति हो कि मेरो। अरूलाई माने मानोस् नमानोस्। हस्, धन्यवाद।
हस्, धन्यवाद।